मात्रै त्यस्तो मन्त्री होला जो चाहिँ विदेशमा जाँदाखेरि चाहिँ विशेष पुलिसको सुरक्षा दिएर जहाँ जहाँ जाने नेपालीहरूले मुर्दाबाद भनेर कति शक्तिशाली छन् हाम्रो म्यान पावर भन्ने म आफैलाई लागेको कुरा। हाम्रो प्रशासनिक संयन्त्र एकदम चौपट छ, हाम्रो डिप्लोमेटिक मिसनहरू पनि चौपट छन्। तिनवटा मेजर पार्टी चाहिँ होइन राख्ने नराख्ने, यो दलीय आधारमा बनेका कर्मचारीहरू सङ्गठन राख्ने कि नराख्ने भन्ने कुरामा राजनीतिक सहमति भयो भने जान सकिन्छ, सहमति भएन भनेर यहाँ हामीले टाउको फराफर गरेर आफ्नो विचार राखे पनि यो टुङ्गिँदैन। यही हुनुहुन्छ मान्य बुद्धिमान तामाङजी, मान्य चन्दा कार्कीजी, उहाँहरूले करिब करिब प्रदेश खारेजीको माग गर्नुभएको छ। र चित्रबहादुरजीको त झन् पहिल्यैदेखि छ होइन। अहिलेसम्मको हाम्रो संवैधानिक र कानुनी संरचनामा हेर्दा हामी भारतको जस्तै अर्धसङ्घीय अथवा क्वासी फेडरल सिस्टममा छौँ। किन भन्दाखेरि हाम्रो फेडरलिजमको निर्माण त्यसै गरी भएको छ। हाम्रो फेडरलिजमको निर्माण अमेरिकाको जसरी पनि भएको होइन, गृहयुद्ध लडेर अनि मिलेर बनेको फेडरल सिस्टम पनि होइन, स्विजरल्यान्डको जस्तो पनि होइन। एकातिर फ्रान्स, जर्मनी, इटाली अनि ती सबैबाट असुरक्षित भएपछि होइन हामी त एक ठाउँमा आउनु पर्यो भनेर आपसी सहमतिमा आएर बनाएको फेडरलिजम पनि हाम्रो होइन। त्यसैले पोलिटिकल लिडरसिपले फेडरलिजमको हाम्रो स्वरूप र संरचनाबारे कतिपय कुरा राजनीतिक रूपमा प्रश्न गर्नुपर्ने आवश्यकता छ। त्यो प्रश्न भएपछि यस्ता कानुनी कुराहरूलाई पनि प्रश्न गर्न सकिन्छ। त्यसैले यो कुरा हाम्रो राजनीतिक नेतृत्वले मूलत तिनवटा दलले सोच्नुपर्ने आवश्यकता छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीले यो स्ट्रक्चरलाई राजनीतिक रूपमा चाहिँ कसरी जाने भनेर संविधानमा लेखेर मात्र पुग्दैन। हामी कहाँ त्यसैले, किनभने प्रशासनिक संरचनामा जाँदा भोलि हामी यस्ता कुराहरू के गर्छौँ, अहिलेसम्म हामीले कुनै पनि स्टेट गभर्मेन्टलाई चाहिँ डिजल्भ गरेको छैन सेन्ट्रलबाट, तर त्यो राइट त छ। त्यसैले तिनीहरूको प्रयोग कसरी हुन्छ, त्यसरी धेरै कुराले हाम्रो प्रशासनिक संरचनाको निर्माण गर्न सक्छ। त्यसैले मैले भन्न खोजेको कुरा के भन्दाखेरि यो अलिकति पोलिटिकल लिडरसिपले क्लियर गर्नुपर्नेछ र त्यसलाई संविधानको आधारमा गर्नुपर्नेछ। तर सँगसँगै हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यहीँ हुनुहुन्छ मान्य बुद्धिमान तामाङजी, मान्य चन्दा कार्कीजी, उहाँहरूले करिब करिब प्रदेश खारेजीको माग गर्नुभएको छ। र चित्रबहादुरजीको त झन् पहिल्यैदेखि छ होइन। त्यसैले र होइन, त्यसो हुँदाखेरि समस्या के हो भने यो प्रदेश विरोधी आवाज पनि बलियो भएर आएको छ र त्यसले सर्टेन ठाउँबाट राजनीतिक रूपमा अनुमोदन पनि पाएको छ। निर्वाचित भएर आएको कुरालाई हामीले त्यसरी पनि हेर्नुपर्छ। त्यसैले पनि हाम्रो यो राजनीतिक प्रणालीलाई अझै पनि सङ्क्रमणकालमा राखिरहेको अवस्था छ। त्यसैले राजनीतिक रूपले हामी कुन प्रकारको संहितामा जान्छौँ र अब कसरी जान्छौँ र त्यही संसारको अब संरचना बनाउनु पर्यो भन्ने कुराको अठोट नभएसम्म यो अलमल रहि नै रहन्छ र यो अस्वाभाविक होइन। अब यो विधेयकमा हामीले प्रवेश गर्नुभन्दा अगाडि यहाँ सामान्य प्रशासन मन्त्रीजी हुनुहुन्छ, खास गरेर मुख्य सचिवजी, सचिवजी र कानुन मन्त्रालयको सचिवजी र कानुन मन्त्रालय विधेयकसँग सम्बन्धित साथीहरूलाई मेरो आग्रह के छ भने तिन चारवटा विषयहरू सामान्य प्रशासन मन्त्री सहित तपाईँहरूले प्रधानमन्त्री र शेरबहादुरसँग बसेर टुङ्ग्याउनुपर्छ, जसलाई यहाँबाट टुङ्गिँदैन। जस्तो केही विषयहरू के के हुन्, केही सैद्धान्तिक विषयहरू छन्, जस्तो कर्मचारी सङ्गठनको स्वरूपबारे हिजो हो कि अस्ति हो कर्मचारी सङ्गठनकोमा शेरबहादुरजीले गएर ठुलो भेला भएको थियो काङ्ग्रेसको सङ्गठनको, शेरबहादुरजीले गएर सम्बोधन गर्नुभएको छ। हाम्रो पनि सङ्गठन छ। अब यहाँ यही समितिभित्र आएको संशोधनमा तिनवटा राय आएको छ। एक, कर्मचारी सङ्गठन राख्दै राख्नुहुन्न भन्ने, अलिअलि हाम्रो बुद्धिमानजीहरूको पनि हो, अलिअलि हाम्रो चन्दाजीहरूको पनि मैले बुझेको त्यो हो। म जस्तो र अहिले हाम्रो अशोक राईजीले भने जस्तो मेरो धारणा के छ भने त्यो कम्प्लिटली ट्रेड युनियन राख्दै नराख्ने कुरा चाहिँ हुँदैन, तर त्यो डेमोक्रेटिक राइट उनीहरूलाई पनि हुनुपर्छ। तर मेरो व्यक्तिगत विचार के छ भन्दाखेरि एउटै मात्र ट्रेड युनियन राखे हुन्छ है, किनभने हाम्रो प्र्याक्टिसले कर्मचारी संयन्त्रलाई दलीयकरणमा जाँदाखेरि थिलथिलो बनाएको अवस्था छ। त्यस कारणले एउटै मात्र ट्रेड युनियन राखे हुन्छ है भन्ने लाग्छ। यो मेरो विचार हो। यही मैले संसदमा बोलेँ, हाम्रो कर्मचारी ट्रेड युनियनका साथीहरूले यो आलोचना गर्नुभयो। त्यसैले अब यो त मेरो, मैले भने व्यक्तिगत विचार हो, एउटा विधेयकमा चाहिँ आफ्नो राय राख्नु हैसियतमा मैले राखेको। तर मेरो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री यो कन्सेप्टमा तयार हुनुहुन्छ कि हुनुहुन्न, नेपाली काङ्ग्रेस यो कन्सेप्टमा तयार हुनुहुन्छ कि हुँदैन, यो कुरा क्लियर हो भने हामीलाई यो विधेयकमा छलफल गर्न सजिलो हुन्छ। किनभने तिनवटा मेजर पार्टी चाहिँ होइन राख्ने नराख्ने, यो दलीय आधारमा बनेका कर्मचारीहरू सङ्गठन राख्ने कि नराख्ने भन्ने कुरामा राजनीतिक सहमति भयो भने जान सकिन्छ, सहमति भएन भनेर यहाँ हामीले टाउको फराफर गरेर आफ्नो विचार राखे पनि यो टुङ्गिँदैन। त्यसैले यो विषय पनि हाम्रो सामान्य प्रशासन मन्त्री र मुख्य सचिवजीले यो विधेयक पढेर मन्त्री यो एउटा तपाईँहरूले खास गरेर तपाईँहरूले आपसमा छलफल गर्ने हो, तर यसको यो यसरी जान उपयुक्त हुन्छ भनेर सरकारको तर्फबाट मन्त्रीजीले यो धारणा लिएर आउनु पर्यो, के गर्ने? त्यसो भने हामीले चाहिँ किन भन्दाखेरि अल्टिमेटली कतिपय कुरामा हामीले आफ्नो स्वतन्त्र विचार राखेको भने यस्ता मेजर कुराहरूमा त हामी आफ्नो लिडरसिपको अवधारणाभन्दा त्यसलाई क्रस गरेर जान सक्ने अवस्थामा हुँदैनौँ। त्यसैले यो कुराहरूको बारेमा राजनीतिक, किनभने मन्त्रालयको नेतृत्व तपाईँले गर्नुभएको छ, त्यस कारणले यो विधेयकलाई राजनीतिक रूपले क्लियर गर्ने कुरा पनि तपाईँको हुँदाखेरि यो विषयमा पनि एउटा क्लियर अवधारणा चाहिन्छ। त्यसो भने यसमा हामीले छलफल गरेर अल्मली राख्नुपर्ने अवस्था हुँदैन, नत्र भने राख्नुपर्छ भन्ने विषयमा नि प्रशस्त तर्क दिन सकिन्छ, राख्नुहुन्न भन्ने विषयमा नि प्रशस्त तर्क दिन सकिन्छ, यो अन्तहीन हुन्छ। त्यसैले पोलिटिकल्ली यो केही कुराहरू पहिला टुङ्ग्यो भने, अलिकति लिडरसिपको कुरा टुङ्ग्यो भने हामी यो कर्मचारी सङ्गठनको बारेमा जान्छौँ। अर्को कुरा यो कर्मचारी सङ्गठन अब हामीले कस्तो दिएको छौँ भन्दाखेरि अब अहिले कानुन बनाउने अधिकार दिएको छ। अब यो नेपाल त यस्तो देश हुनु भयो कि 365 दिनमा कुनै न कुनै दिन त यो देशमा कहीँ न कहीँ बिदा हुने भयो, किनभने स्थानीय तहले पनि कानुन बनाएर बिदाको घोषणा गर्न थालिसक्यो। भनेखेरि 300 शनिबार त छँदै थियो, अब बाँकी दिनहरूमा नि यो देशमा बिदा नभएको कुनै ठाउँ हुँदैन कि भन्ने त भइसक्यो। किनभने स्थानीय तहले पनि भटाभट डिसिजन गर्दै बिदा दिन थालेपछि अब तपाईँले संविधानले राइट दिएछ, कानुन बनाएर लागू गर भनेको छ, उनीहरूले बकाया साथ गाउँपालिकाले गाउँसभाबाट, नगरपालिकाले नगरसभाबाट निर्णय गरेर कानुन पास गरेर लागू गरेका छन्। अब तपाईँ हो यो यस्तैमा गयो भने त फेरि एक प्रकारको एनार्किजम, प्रशासनिक अराजकता आउने हो कि भन्ने खतरा अहिले देखिसक्यो। त्यो मात्र होइन, कन्ट्राडिक्ट गर्ने कुराहरू छ जसलाई प्रशासनिक रूपमा स्पष्ट गर्नुपर्ने कुराहरू छ। त्यसैले यो मूल कानुन हो, अत्यन्त कानुन महत्त्वपूर्ण कानुन हो। त्यसैले यो केही केही कुराहरूमा चाहिँ अलिकति म मन्त्रीज्यूलाई मेरो आग्रह के छ, पहिला नै पोलिटिकल्ली क्लियर भएर आयौँ भने कमसेकम हामीले, किनभने यहाँ जेसुकै भए नि अल्टिमेटली कुरा यो विधेयकलाई यहाँ अगाडि बढाउनुमा, यसलाई निर्णायक रूप दिनुमा, पास गर्ने नगर्नेमा त नेपाली काङ्ग्रेस र एमालेकै सांसदहरूको सङ्ख्यात्मक आधारमा निर्णायक हुन्छ। त्यो भयो भने अरू मान्यज्यूहरूसँग इन्फर्मली कुरा गरेर यो यस्ता कतिपय कुरामा हामीले बहसमा नअल्झेर यसलाई छिटो पारित गर्न सक्छौँ। अब यहाँ के छ भने यसको प्रस्तावनामै 32 नम्बरसम्म झन्डै 50 जनाभन्दा बढी सांसदको प्रस्तावनामै संशोधन छ। सबैको हेरेँ मैले, यो 77 सालमा पास गरेको प्रस्तावनामा मेरो पनि प्रस्तावनामा संशोधन छ। स्ट्रक्चर नै पुरै सेन्टेन्स बनाएर मैले पनि राखेको छु। त्यो सबै हेर्दाखेरि 77को हेर्दाखेरि यो ठिकै छ जस्तो सबै मेरा सेन्टेन्स र वाक्य त बारे शब्द त पढ्नुपर्छ भन्ने छैन, ठिकै जस्तो लाग्छ। अब यहाँबाट पास गरेर गइसक्यो, यो सबै मान्यज्यूहरूको हातमा परेको छैन भने यो चाहिँ सबैको हातमा परोस् है। 77 सालको प्रतिवेदन, 77 सालमा यो समितिले बकाइदा साथ प्रतिवेदन तयार गरेर हाउसमा बुझाएको होला। त्यसैले अब यो प्रतिवेदन पनि हामीले किन हेर्नु पर्यो भन्दाखेरि जसरी सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, यो समिति पनि त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। त्यसैले हामीले अघिल्लो समितिका कतिपय साथीहरू त्योभन्दा अगाडिकै समितिमा हुनुहुन्थ्यो, त्यो समितिको प्रतिवेदनलाई पनि कदर गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसरी अब आज त हामी यो उसमा त जाने सम्भावनै देखिएन, किन भन्दाखेरि यो दफावारमा एउटा कुरा चाहिँ गर्न सकिन्छ, समिति सहमत हो भने त्यो के भन्दाखेरि 2080लाई 2081 बनाऊ, यो चाहिँ सुरु भयो भन्ने हुनसक्छ, कमसेकम सुरु त गरियो भन्ने भयो, एउटा दफा त छलफल गरियो भन्ने हुन्छ। यसमा सायद म भिन्नता नि हुँदैन होला। 2080 छ, उहिले 2075 76 कति थियो, 2077 भयो, 2080 भएर आयो, यसलाई 2081 बनाऊ, त्यसो भने कमसेकम समितिले बनायो भन्ने छ। त्यसले त्यो कमसेकम। अब यो किन भने भन्दाखेरि मैले 1583वटा संशोधनहरू छन् होइन। अब यसमा अब एउटा कुरा चाहिँ मलाई एकदम सिरियस लागेको, जस्तो मलाई के लाग्छ भन्दाखेरि यो अशोकजीले पनि ल्याउनु भयो, त्यसलाई सैद्धान्तिक रूपमा ल्याउनु भयो। म चाहिँ स्ट्रक्चरल रूपमा के भन्छु भने म आफैलाई लागेको कुरा हाम्रो प्रशासनिक संयन्त्र एकदम चौपट छ, हाम्रो डिप्लोमेटिक मिसनहरू पनि चौपट छन्। म श्रम मन्त्री हुँदाको म कोरिया जाँदा मलाई त्यहाँको श्रम मन्त्रीले के भन्यो भन्दाखेरि तपाईँहरूको यत्रो विवाद हुन्छ भने तपाईँ इपिएस सिस्टममा जानुहोस् न भन्यो। हामीले उहिले चिठी पठाएको छौँ भन्यो, फर्केर आएर त्यो चिठी खोज्छु कहीँ फेला पर्दैन। भएको के रहेछ भन्दाखेरि त्यो चिठी त्यो बेला हाम्रो कोरियामा राजदूतावास थिएन, जापानको राजदूतावासले कोरिया हेर्दो रहेछ, त्यहाँको चिठी जापानको राजदूतावासमा गयो, जापानको राजदूतावासले म यसो हेऱ्यो यो उसले त बुझ्दै बुझ्दैन त्यसको महत्त्व, महिनौ थन्काएपछि यहाँ पठाइदियो, यहाँ त्यो चिठी आउँदैछ है भन्ने उताको म्यान जो ब्रोकर हो त्यहाँले यहाँको म्यान पावरलाई खबर गरेपछि त्यो चिठी नै मन्त्रालयमा गयो, आएर खोज्छु फेलै पर्दैन। अनि कहाँ कहाँ गयो भन्दाखेरि बल्ल बल्ल त्यो चिठी फेला पार्यो, EPS system, employment permit system. म श्रम मन्त्री हुँदा अनि मैले सुरु गरेँ, त्यो ठुलो विवाद थियो।
म मात्रै त्यस्तो मन्त्री होला जो चाहिँ विदेशमा जाँदाखेरि चाहिँ विशेष पुलिसको सुरक्षा दिएर जहाँ जाँदा नि नेपालीहरूले मुर्दाबाद भनेर कति शक्तिशाली छन् हाम्रो म्यान पावर भन्ने। कोरियामा म जाँदा 3 ठाउँमा श्रम मन्त्री कहाँ जाँदा पनि प्लेकार्ड लिएर नेपाली मजदुरहरू उभिया छन्। त्यहाँको त्यो घरेलु संस्था साना उद्योगीहरूको संस्थामा जाँदा पनि पुरै घेरा हालेर मन्त्री मुर्दाबाद भनेर लिएर बसेका छन्। त्यति पावरफुल छन् म्यान पावरहरू। त्यो चिठी समेत त्यसरी लुका। प्रब्लम के हो भन्दाखेरि हाम्रो इन्स्टिट्युसनल मेमोरी कहीँ पनि छैन। अब अहिलेको समस्या के हो ढिलो हुनुको भन्दाखेरि मन्त्री नयाँ आउँछ, सचिव नयाँ आउँछ, कुन विधेयकमा कहाँ पुगेको छ, कुन प्रशासनिक कहाँनिर पुगेको छ भन्ने बुझ्नै महिनौ लाग्छ। त्यसले हामी क्याडर बेस सिस्टममा जानुपर्छ। जुन कुरा अस्ति मलाई पनि लागेको थियो, अलि हाम्रो अख्तियारको प्रमुखले पनि उठाउनु हो कि वास्तवमा इन्स्टिट्युसनल मेमोरीलाई राम्रै राख्ने हो भने हामीले अलिकति हाम्रो प्रशासनिक संरचनामा आमूल परिवर्तन गर्नुपर्छ है भनेर उहाँले पनि भन्नुभयो। किन भन्दाखेरि मन्त्री भए पनि सचिव त त्यही हुन्छ नि, त उसले त योभन्दा अगाडि के के भएको त्यहाँको सचिवले भन्छ। अब हामी कहाँ त लटै लट चेन्ज हुन्छ। शिक्षामा नयाँ मन्त्रीको शिक्षा सचिव, सहसचिव सब निस्किया हुन्छन्, कहाँबाट सुरु भएको थियो, के भएको थियो, यो कुरा कसरी आइपुग्यो भनेर मन्त्रीलाई बताइदिने मान्छे कोही हुँदैन। त्यसैले प्रशासनिक संरचना साँच्चै हो, अशोकजीले भन्नुभएको जस्तो जे उहाँले भोग्नुभयो त्यो त मैले पनि भोग्या, त्यस्तो हुन्छ।